जनतालाई भ्रम परेपछि थाहा दिनु पर्यो। थाहा र भ्रमको कुस्ती चल्छ। जति धेरै थाहा भयो उति इन्साफ, विकास, प्रगति। जति धेरै भ्रम भयो उति अन्याय, अत्याचार, भ्रष्टाचार। जनतामा यस्तो भ्रमहरू व्यापक रूपमा पठाइने काम थालियो। असंलग्न परराष्ट्र नीति मान्ने हाम्रो देश नेपाल, पञ्चशीलको सिद्धान्त मान्ने हाम्रो देश नेपाल, संयुक्त राष्ट्र सङ्घको घोषणापत्रलाई स्वीकार गरेर सदस्य बन्ने हाम्रो देश नेपाल, त्यसमाथि प्रतिबद्ध नेपाल। यस्तो नेपालले संसारको कुनै पनि देशमा कुनै पनि शोषकले, सामन्तले, बेठिकले, बेइमानले बेइमानी गर्यो, हस्तक्षेप गर्यो भने त्यहाँ नेपाल बोल्छ, बोल्नुपर्ने कर्तव्य हुन्छ। संयुक्त राष्ट्र सङ्घको सदस्यको हैसियतले खबरदार, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर भनेर बोल्न पाउनु पर्दछ र बोल्ने उसको कर्तव्य हो। यो सरकारको दायित्व पनि हो। त्यसैले नेपाल सरकार परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गरेर भेनेजुलाको बारेमा जे बोल्यो त्यो ठिक कुरालाई भ्रम फैलाउने काम कथित विभिन्न प्रकारका सञ्चारकर्मी नाम समेत राखेकाहरूले गरे। अध्यक्ष महोदय, आन्तरिक मामिलामा हस्तक्षेप स्वतन्त्र राष्ट्रलाई कहीँ पनि गर्नु हुँदैन। जनताको जनमतको कदर गर्नुपर्दछ। यसमा सरकार बोल्यो। संसारको कुनै पनि मुलुकमा अन्याय भएको छ भने कम्युनिस्टहरू बोल्छन्, अरू पछि लागेर दलाली गर्छ त? कम्युनिस्टले त बोल्छ, कम्युनिस्ट पार्टीले बोल्छ। के बोल्छ? खबरदार, तिमीले अर्काको देशमा चाहिँ नि आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइँदैन भनेर चलायमान पार्टी कम्युनिस्ट पार्टीले मुख्य कर्तव्य नै हो। सरकारले आफ्नो तर्फबाट, पार्टीले आफ्नो तर्फबाट आफ्ना धारणा बोल्यो। यसलाई सभा अध्यक्ष महोदय, यसलाई छिर्के दाउ लाएर विदेशी शक्तिसँग मिलेर सरकार र पार्टीलाई जुधाएर मजाको चाहिँ नि तमासा हेर्छु भन्ने दुष्प्रयास पनि चलिराखेको छ। यसमा जनता भ्रम पर्न हुँदैन। छिमेकीको घरमा झगडा छ भन्दै बेइमान दुष्ट सनियारले हल्ला गरेको भरमा राजनीतिक दलहरू लाग्नु हुँदैन अध्यक्ष महोदय। त्यसैले संसदमा यस्तो आरिसीय कुराहरू पनि गर्नु हुँदैन। त्यसैले नेपालको राजनीतिक दलले, सरकारले त्यो भेनेजुला राष्ट्र सम्बन्धमा जे काम गर्यो त्यो ठिक गर्यो भन्ने कुरा जनतामा पुग्नुपर्छ। अनि अर्को अध्यक्ष महोदय, सरकारी गाडी खोजी खोजी आगो लाउने पनि सङ्गठन जन्माएछौँ हामीले। कस्तो सङ्गठन त्यो? सरकारी गाडी कहाँ कहाँ छ खोज्दै जाने अनि आगो लाउने, त्यसलाई सरकारी पार्टी अथवा नेपालको राजनीतिक दलले पनि संरक्षण गर्ने। खबरदार, हाम्रा ती आगो लाउनेलाई कारवाही भयो भने हामी खप्दैनौँ नि भनेर धम्की पनि दिने। यस्तो गर्न मिल्छ र अध्यक्ष महोदय? यस्तो तुरुन्त त्यस्ता संरक्षण गर्ने राजनीतिक दलको पनि ध्यान आकर्षण गर्नको निम्ति म चाहन्छु। अर्को चाहिँ सरकार दृष्टिविहीन भएछ कि भनेर मलाई पनि पिर लागेको छ। त्यो के पिर लागेको छ भने त्यो दृष्टिविहीन भएको हो भने उपचार गर्नु पर्यो। त्यो उपचार के हो भने वैकल्पिक राजमार्गको रूपमा रहेको, आपतकालमा राजमार्गको रूपमा रहेको त्रिभुवन राजपथ नौबिसे, धादिङ जिल्लाको नौबिसेदेखि मकवानपुर जिल्लाको भैँसेसम्म खाल्टै खाल्टा डङरङ डङरङ गरेर हिँड्नुपर्ने, अनि त्यसलाई चाहिँ तलब खाएर बस्न लाज लाग्दैन? सरकारी हाकिमहरू विनियोजन बजेट छ तर काम गर्दैन। त्यसकारणले त्यो जोखिम जोगाउनको निम्ति त्यो त्रिभुवन राजपथलाई तुरुन्तै मर्मत सम्भारको काम गरियोस् भन्ने कुरा पनि अर्को भन्न चाहन्छु। अर्को चाहिँ केही दिन अगाडि, हिजो अस्ति मात्रै विदेशीको इसारामा केही तथाकथित विदेशी तलब भत्ता खानेहरू मानव अधिकारका नाममा नेपालको मानव अधिकार आयोगलाई गएर धम्की दिएर प्रभावमा पारेर खबरदार, यो द्वन्द्वकालीन कुरा फेरि बिउजाउनु पर्यो, युएनलाई फेरि ल्याउनु पर्यो। नेपालमा द्वन्द्व चर्केको हेर्न चाहनेहरूले यस प्रकारको शान्ति प्रक्रियालाई खलबल्याउनको निम्ति ठुलो काम गर्दै शान्ति प्रक्रिया बल्झाउने काम गरिराखेका छन्। हिजै मात्र आयोगलाई बडो अप्ठ्यारो पार्ने गरी द्वन्द्व सिर्जना गर्ने योजनामा तिनीहरू लागेका छन्। त्यसकारण नेपाल सरकारले विस्तृत शान्ति सम्झौतामा सही छाप गर्ने राजनैतिक दलहरू जति छन् तिनीहरू समेतको बैठक बोलाएर त्यो बैठकबाट छिटोभन्दा छिटो द्वन्द्वकालीन घटनाहरू, जनयुद्धकालीन घटनाहरूलाई टुङ्गो लगाइयोस्। यसको निम्ति लडाइँ गरे दुवै पक्ष हार्छ, मात्र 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 फरक हो अध्यक्ष महोदय। दोस्रो विश्वयुद्धमा जापानले जित्यो भनेर ठी ठी गर्यो नि, तर वास्तवमा जापानले पनि हारेकै कुरा बिहोर्नु पर्यो। जम्मैले हार्ने पक्का भयो भने जम्मैको जित हुने पक्का हुन्छ अध्यक्ष महोदय। तसर्थ सप्रे जम्मै, बिग्रे जम्मै, जनवाद जम्मैको वाद, जम्मैको जित जम्मैलाई चाहिने हो कि होइन थाहा चाहियो। धन्यवाद।